सम्पूर्णमा लाल अभिवादन। म आज फेरि पनि म चाहिँ आफ्नो केही मन्तव्य राख्न र मुख खोल्न बाध्य भएको छु। यो सच्चा हामी जस्ता युवा युवतीहरूको लागि, सच्चा कम्युनिस्टको लागि मैले यो आवाज उठाइरहेको छु। खबरदार, जति पनि माओवादीको खोल ओढेर माओवादीको म माओवादी हो भनेर चाहिँ ढुङ मचाएर मैले 10 वर्ष जनयुद्ध गरेको, मेरो यो पार्टीमा यो योगदान छ र म चाहिँ जनताको मुद्दा लिएर म अघि बढेको एउटा माओवादी व्यक्ति हुँ भनेर जुन भ्रम फैलाएर हिँड्ने चाहिँ खबरदार, त्यो काम चाहिँ नगर्नुहोला। किनकि अहिले भनेको प्रचण्डको विकल्प खोज्ने बेला होइन। जसरी कार्यकारी को माग राख्दै आउँदा जसरी चाहिँ जेनजी पुस्ताको युवाहरूले जुन उनीहरू आफ्नो मागमा अडिग रहेर यो आन्दोलन सहितको उनीहरूको माग पुरा होला, पार्टी एकता ल्याउला, नयाँ ढङ्गले सरकार अगाडि बढ्ला भन्ने मैले सोचेको थिएँ। त्यो भएर पनि मौन रहेको थिएँ। तर यसमा त विपरीत भयो। अहिले हाम्रो पार्टीभित्र प्रचण्डको विकल्प खोज्दैछन्। ए हुतियाराहरू हो, यो बेला भनेको प्रचण्डको विकल्प खोज्ने होइन, प्रचण्डको नेतृत्व गर्ने कसैमा लागत छैन, यो लेखिराख तिमीहरूले। र अर्को कुरा भनेको हामी त प्रचण्डको विकल्प र प्रचण्डको कुर्सी नखोजी अब पार्टी एकता कसरी बढाइन्छ, अबको युवाको माग कसरी पुरा गर्न सकिन्छ, 84मा चाहिँ हामी विपक्षी दलभन्दा फरक ढङ्गले कसरी चाहिँ जनताको मन जित्न सकिन्छ, त्योतिर लाग्नुको सिवाय तिमीहरू हुतियाराहरूलाई तिमीहरूलाई प्रचण्ड बन्नु छ, प्रचण्डको चाहिँ खबरदार, तिमीहरू जस्तै अवसरवादी मात्रै छैनन् यो माओवादी पार्टीभित्र। एउटा मन दुख्ने सच्चा माओवादीहरू म जस्ता महिला युवा युवतीहरूको आवाजले तिमीहरूलाई चाहिँ खबरदार गर्न चाहन्छु कि जुन तिमीहरूले अहिले प्रचण्डको विकल्प खोज्दैछौ त्यो सही होइन। तिमीहरूले न हिजोको दिनमा माओवादी केन्द्रलाई अघि बढाउन र योगदान एउटा नौटङ्की योगदान देखायो, जुन तिमीहरू जस्तोले गर्दाखेरि अब माओवादी केन्द्र न हिजोको दिनमा राम्रो हुन्थ्यो फस्टायो, न आजको दिनमा न भोलिको दिनमा। यो लागत तिमीहरूमा छैन। जबसम्म तिमीहरूभित्र स्वार्थ रहन्छ, जबसम्म तिमीहरूलाई प्रचण्ड र प्रचण्डको कुर्सी र स्थान चाहिएको छ नि, तबसम्म तिमीहरूले माओवादी केन्द्रको लागि र इभन माओवादी कार्यकर्ताको लागि पनि गर्न सक्दैनौ। यति कुरा चाहिँ याद राख्नुहोला। अहिले प्रचण्डको विकल्प खोज्ने बेला होइन। र यस्ता व्यक्तिहरू भनेको हाम्रै घरभित्र र हाम्रो पार्टी केन्द्रभित्र चाहिँ एउटा भाइरस हो। यस्ता व्यक्तिहरूलाई तपाईँहरूलाई थाहै छ होला, वर्ष दिनमा जसरी लुतोपुतो फालिन्छ नि, त्यसरी नै यिनीहरूलाई कालो मोसो दलेर नौ डाँडा कटाउँछ नि, त्यसरी नै यिनीहरूलाई कालो मोसो दलेर यो पार्टीबाट जबसम्म निष्कासन गरेर यिनीहरूलाई निकालिन्न तबसम्म माओवादी केन्द्र फस्टाउँदैन, उँभो लाग्दैन, प्रगति हुँदैन। यो कुरा राखिरहनु होला र हेक्का राखिरहनु होला तपाईँहरू सम्पूर्ण माओवादीहरूले। यो यिनीहरूको चाल भनेको माओवादी केन्द्र तुवाउनु बाहेक अरू यिनीहरूको कुनै पनि माओवादीभित्र खेल छैन र कुनै पनि यिनीहरूले माओवादी केन्द्रलाई राम्रो काम चाहिँ राम्रो गर्ने छैनन्। जब आफ्नै घरमा नुनको सोझो हुन सक्दैनन् भने यस्ताले चाहिँ भोलि गएर प्रचण्डसँग सोझो हुन नसक्ने, अवसर पाए जता पनि निहुरिने यस्ता व्यक्तिहरूले माओवादी केन्द्रमा न आज न भोलि कहिले पनि नुनको सोझो गर्न सक्दैन यिनीहरूले। हस् त, लाल अभिवादन र खबरदार गर्न चाहन्छु कि जुन प्रचण्डको विकल्प खोजिरहेको छ यो सही होइन। हामी एकता गर्न जरुरी छ। यदि यस्तो हो भने माओवादीको अस्तित्व मेट्न अझै पनि हामी दिने छैन र तिमीहरू जस्ता लालची र हुतियाराले यदि माओवादीको अस्तित्व र माओवादी केन्द्र मेटाउन चाहन्छौ भने हामी र हाम्रो आवाज सधैँ उठिरहनेछ, तिमीहरूलाई सधैँ खबरदारी गरिरहनेछ। यति कुरा हेका राख्नुहोला। हस् त, लाल अभिवादन सम्पूर्णमा।